दर्शकवृन्द, घाँटी चट्टै पारेर घाँटी एक साइडमा र शरीर एक साइडमा हेर्नुहोस् दर्शकवृन्द, कसरी घाँटी छिनाएर शरीर चाहिँ यहाँनिर काटेर यहाँ राख्यो र टाउको चाहिँ काटेर धानबारीमा फाल्यो। जसरी टाउको र शरीर अलग अलग बनाइदियो त, कसरी हत्या गर्यो त दर्शकवृन्द, यो भिडियोमा सम्पूर्ण जानकारी गराएको छ। दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
बारी रेखदेख गर्ने। अनि यो आफै झार्थ्यो, सिमेन्ट बालुवा गिटी अनि आफै बनाउँथ्यो, बेच्दै बस्दै अनि त्यही काम गर्थ्यो। रिङ पिलर बनाउँथ्यो।
लास चाहिँ कहाँ थियो?
यता थियो हजुर, यता थियो।
लास कहाँ
अनि कहाँ पुरेको थियो ऊ जिउ चाहिँ?
जिउ यतै थियो हजुर। गढ टाउको चाहिँ उता थियो फ्यालेको, उता धान खेत खोइ उता
टाउको चाहिँ कहाँ?
जिउ कहाँ ठ्याक्कै कहाँ फालेको थियो अरे जिउ?
यही थियो।
यहाँ जिउ थियो,
यहाँ जिउ थियो है,
अँ यसरी यसरी थियो।
टाउको चाहिँ
अनि टाउको चाहिँ उता फालेको थियो धानमा।
धानमा।
हजुर हजुर
चट्टै काटेको रहेछ, चट्टै छिनाएको।
अँ।
दर्शकवृन्द, एकजना ज्ञानचन्द ऋषिदेवले काम गर्ने एउटा रिङ बनाउने ठाउँ रहेछ यो। र यहाँ चाहिँ रातिको समयमा आफ्नो काम गर्ने ठाउँमा कोही मान्छे आयो कि भनेर उहाँ घरदेखि निस्किनुभयो र घरदेखि आउँदाखेरि अर्को चण्डुल भन्ने व्यक्ति चाहिँ यहाँ आएका रहेछन् र आइसकेपछि यहाँ हेर्नुहोस् यस्तो घटना घट्यो। उक्त चण्डुल भन्ने व्यक्तिले ज्ञानचन्द ऋषिदेवलाई छातीमा कोदालो प्रहार गर्दाखेरि यहाँनिर लडे जुन व्यक्ति, र यहाँ लडिसकेपछि ज्ञानचन्द ऋषिदेव यहाँ लडिसकेपछि जुन फरुवा एउटा कोदालो हुन्छ, कोदालोको धार भएको भागले घाँटी चट्टै छिन्ने गरी विभत्स रूपमा हत्या गरेका छन्। दर्शकवृन्द, एकदमै दुःख लाग्दो घटना आज हामी सुनसरी जिल्लाको गढीगाउँपालिका वार्ड नम्बर 6बाट तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ म अरू कुराहरू देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, रिङ यसरी बनाउँदो रहेछ ज्ञानचन्द ऋषिदेवले, र उहाँले काम गर्ने ठाउँ यहाँ हेर्नुहोस् है, यो काम गर्ने ठाउँ, यो काम गर्ने ठाउँमा राति कोही मान्छे आयो कि अब आफ्नो काम गर्ने ठाउँ हो, सामान त हेर्नु पर्यो। र यहाँ आउँदाखेरि चाहिँ एउटा जुन चण्डुल भन्ने व्यक्ति यहीँ जन्मेको र उहाँको बुवा आमा मृत्यु भइसकेको, उहाँको दिदीको पनि विवाह भइसकेको, र उहाँ चाहिँ यहाँ जसकोमा काम दियो उसैकोमा खाने बस्ने गर्थ्यो भनेर चाहिँ हामीलाई यहाँका स्थानीय स्वयं मृतकको बुहारीले हामीलाई जानकारी गराउनु भएको छ। र उक्त हत्यारा चाहिँ कसरी पत्ता लाग्यो त हेर्नुहोस् है, यहाँ के भइदियो भने जब ज्ञानचन्द ऋषिदेवलाई उहाँले त्यो उक्त हत्याराले कोदालो प्रहार, एउटा फरुवा प्रहार गरिसकेपछि पहिलोचोटि पछाडिको भागले प्रहार गरेको र पछाडिको भागले चाहिँ छातीमा प्रहार गर्दा भक्कै ढलेको र ढलिसकेपछि उक्त फरुवाको धार भएको भागले घाँटीमा प्रहार गर्दा घाँटी चट्टै छिन्यो र त्यसपछि उक्त टाउको चाहिँ परतिर यो खेतै खेत छ, यहाँ धान खेत छ, उक्त धान खेतबारीमा लगेर फालिदिए र यहाँ शरीर पनि सायद उसले लगेर फाल्ने कोसिस गर्यो होला तर सकेन होला। त्यसपछि जब बिहान यहाँ मान्छेको हत्या भयो भनेर घटना घट्यो भनेर यहाँका स्थानीयहरू सबैजना भेला भए। उक्त चण्डुल भन्ने व्यक्ति पनि आए, हेरे, उसको शरीरभरि खुनै खुन लागेको थियो तर उसले कपडाले ढाकेर पनि बसेको रहेछ। र राति जुन बेला घटना भएको बेलामा उसको लुगामा लागेको, उसको कपडामा लागेको जुन खुनहरू चाहिँ राति नै परतिरको एउटा नहर छ, उक्त नहरमा पखालेछन्। पखालिसकेपछि सुकाए पनि सकेछ राति नै। अनि बिहान मान्छे भेला भए तर ऊ पनि आउँछ, उसले पनि हेर्छ, केही बोल्दैन। जब प्रहरी आयो, प्रहरी आइसकेपछि यो बडीलाई सुँगाइयो एउटा कुकुर ल्याएर, र प्रहरीको तालिम प्राप्त कुकुरले परतिर टाउको भेटाए। टाउको भेटिसकेपछि फेरि सुँग्दै सुँग्दै यता भित्र आयो, यता भित्र यहाँ हेर्नुहोस् है, यहाँ भित्र आए, यता यहाँनिर यहाँ अझै पनि यहाँ बेल्चा फरुवाहरू छ, यहाँ हेर्नुहोस्, यहाँनिर त्यो फरुवा यहाँ भेटायो होइन। यहाँ भेटिसकेपछि उक्त फरुवामा पनि खुनै खुन लागेको रहेछ होइन। खुनै खुन लागिसकेपछि उक्त जुन तालिम प्राप्त कुकुर फेरि कुद्दै कुद्दै यता आयो र यहाँ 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 थियो होइन कपडा, यतापट्टि, अझै यतापट्टि होइन, त्यो तालिम प्राप्त कुकुर अझै यता यता आइसकेपछि उक्त चण्डुल भन्ने व्यक्तिले खुनै खुन लागेको कपडा यता फालेको रहेछ र यता फालेको भेटिसकेपछि अब कुकुरले त सुँग्दै सुँग्दै कुद्छ र कुद्दै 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 गएपछि त्यत्रो भिडको माझमा उक्त चण्डुल भन्ने व्यक्तिलाई सुँग्यो। अब सुँघिसकेपछि त शङ्का भयो। शङ्का हुने बित्तिकै प्रहरीले उक्त मान्छेलाई च्याप्पै समातेर सोधी खोजी गर्न मात्रै थालेका थिए। उसको शरीरभित्र त पुरै खुनै खुन लागेको रहेछ। त्यसपछि प्रहरीले सोधपुछ गर्दाखेरि मैले नै हत्या गरेको हो, राति हाम्रो झगडा भयो, झगडा हुँदाखेरि चाहिँ मैले जुन फरुवाको टाउकोले छातीमा प्रहार गरे ऊ भ्वाक्कै ढल्यो। त्यसपछि मैले फरुवाको धारिलो भागले घाँटी चट्टै छिन्ने गरी प्रहार गरेर टाउको चाहिँ परतिर खेतबारीमा फालेको हुँ भनेर स्वयं यही ठाउँमा घटनास्थलमै स्वीकारेपछि उक्त हत्यारालाई त्यतिखेरै पक्राउ गरेर हिजो भर्खरै मात्रै पक्राउ गरेर अहिले प्रहरी हिरासतमा छ भने मृतकको पार्थिव शरीर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो पोस्टमार्टमको लागि र त्यहाँ पोस्टमार्टम सकेर पनि अहिले भर्खरै मात्रै सद्गत गर्नको लागि लिएर गएका छन्। सद्गत गरिसकेको छैन, मान्छे आइपुगेको छैन। र यहाँबाट हामी आउँदाखेरि यहाँ स्वयं मृतकको बुहारीले हामीलाई जानकारी दिएअनुसार उक्त हत्यारा चाहिँ आजभन्दा पहिला पनि झगडा गर्ने, रक्सी खाने, जसले काम दियो अनि त्यसैकोमा खाने बस्ने एउटा एकदमै फटाहा टाइपको भएर बसेको थियो यो गाउँमा भनेर चाहिँ बुहारीले हामीलाई जानकारी दिनुभएको छ, मृतकको बुहारीले। र यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा सम्पूर्ण विवरण हामी स्वयं मृतकको बुहारीले प्रत्यक्ष रूपमा देख्नुहुने, उहाँले जुन लासहरू हेर्नुभयो, यहाँको माहौलहरू बुझ्नुभयो, उक्त हत्याराले बोलेको कुराहरू सुन्नुभयो, हामी स्वयं उहाँसँग जोडिएका छौँ। कृपया भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला।
नमस्कार, मेरो नाम रामकुमारी ऋषिदेव।
के नाम हो हजुरको? रामकुमारी ऋषिदेव।
हजुर,
तपाईँको चाहिँ ससुरा बुवा
ससुरा बुवा। हजुर,
यहाँ राति के गर्न आउनु भएको थियो ससुरा बुवा?
यता राति सबै दिन आउँथ्यो अनि देखभाल गरेर घर जान्थ्यो सुत्न। अनि
ए उहाँ आउने, रेखदेख हेर्ने, अब सामानहरू के कसो?
रेखदेख गर्ने सामान छ अनि आउँथ्यो, सबै दिन आउँथ्यो अनि जान्थ्यो।
हजुर
हामीलाई यस्तो विश्वास लाग्दै थिएन कि मारिन्छ भनेर।
हजुर हजुर
अनि आयो, हामी उता खिरभोज थियो, उतै थिए हामी सबैजना।
हजुर हजुर, एउटा सानो फङ्सन जस्तो थियो।
हजुर हजुर।
हजुर हजुर हजुर
अनि मेरो ससुरा बुवा खायो अनि यतैतिर आयो।
हजुर
हामीलाई के थाहा यस्तो हुन्छ भनेर हामी पनि उतै थियो। हामी खायो पियो सुत्यो, हामीलाई थाहा भएन कि हाम्रो ससुरा बुवा यता आएको छ अनि घर फर्केर गएको छैन भनेर।
हजुर हजुर
हामी त उता बस्दिनँ एङ्गनामा आँगनमा, अनि उतै थिए।
अँ अँ अँ
अनि यता आयो, यस्तो भयो। अनि हामीलाई बिहानै
कतिखेर थाहा पाउनुभयो यो घटना चाहिँ? बिहान कति बजीतिर
लगभग 5-6 बजेतिर
तपाईँले थाहा पाउनुभएको कि सुरुमा?
सुरुमा अर्को अर्को मान्छे थाहा पायो, अनि मेरो श्रीमान थाहा पायो।
अह हजुर
अनि म उता टोइलेट गएको थिएँ, अनि मलाई बोलाउन गयो, यस्तो यस्तो कुरा भयो।
हजुर अँ
अनि मेरो बुढा त त्यहीँ बिहोस भयो, आएन यता।
हजुर
एकैपल्ट झलक्क देखियो अनि गयो, फर्केर आएन।
अँ टाउको चाहिँ चट्टै छिनाइदिएको?
अब के भएको थियो के भएको तर
आमालाई थाहा छ?
आमा जानु त उता।
हजुर ए
नातिनी हो हिजो सुनि त अहिले
मान्छे आएर हेर्थ्यो। अनि मलाई म रुँदै रुँदै उतै बसेको थियो।
हजुर
अनि मान्छेले भन्छ टाउको छैन, ए काटिदिएको छ, यो मात्रै छ, शरीरमा जिउ मात्रै छ, अनि टाउको छैन।
अँ जिउ मात्रै छ। अँ हजुर
हामी त
अनि टाउको खोज्नुभयो तपाईँहरूले?
खोज्यो, अरू अरूले खोज्यो।
हजुर हजुर, यहाँको मान्छेहरूले खोजे।
हजुर,
हजुर हजुर, कहाँ भेटे अनि?
त्यो अनि पुलिसहरू आयो, अनि कुकुर लायो कुत्ता, अनि उता यो कोला छोडेर उता धान खेतमा थियो।
हजुर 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 ए यो धान खेतमा त्यो यो हिजोको मात्रै कुरा होइन त?
हजुर हजुर।
अनि के अरे
राति कति बजे मार्यो के गर्यो केही थाहा पाएन हामी।
केही थाहा पाएन।
हजुर, केही थाहा पाएन।
त्यही परको देखिएको गाउँ घर होइन उहाँको, तपाईँहरूको?
हजुर।
अनि यहाँ वारी चाहिँ यो तपाईँहरूको आफ्नै हो कि रिङ?
रिङ आफ्नै हो सर, अनि यो मेरो जग्गा होइन, यो किर्ते दादाको खेत देखिदिई हेरिदिन्छ, अनि बस बनाऊ कमाएर खाऊ भनेर।
हजुर अँ हजुर अँ ए गरी खाने बाटो दिएको।
हजुर।
तर राति आएर किन तपाईँको ससुरा बुवाको कोही दुश्मनहरू थिए कि अरू कोही?
अब थिएन, हामी जहिलेदेखि बिहे गरेर आएको छु कसैसँग झगडा परेको छैन।
हजुर घाँटी चट्टै छिनाएर यहाँ जिउ यहाँनिर परतिर उयो टाउको, त्यो त हेर्न नै नसकिने टाइपको रहेछ है।
अनि
हजुर आउनु भएन।
म आएन हेर्न। अह
राति यहाँ बुवा चाहिँ कुन टाइममा आउनुभएको रहेछ?
8-9 बजेतिर।
8-9 बजेतिर।
हजुर,
अनि 8-9 बजेदेखि उहाँ फर्किनु भएन।
फर्किनु भएन।
फेरि अनि बुवा किन राति फर्किनु भएन भनेर?
हामी आँगनमा बस्थ्यौँ भने त्यस्तो हुन्थ्यो, आँगनमा छैन।
हजुर।
अनि आमाले पनि भएन, सासु आमाले पनि भनेन बुवा आएको छैन भनेर।
अँ। ए अँ।
अनि हामी उतै सुत्छु दोकानमा पसलमा, दुईजना मात्र बुढाबुढी छु अनि एउटा भाइ छ मेरो, अनि त्यो बस्छ।
हजुर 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 हजुर।
अनि यस्तो भो बिहानै थाहा पायो।
बिहान मात्रै थाहा भयो, राति केही थाहा भएन।
हजुर, थाहा भएन।
बुवा कहिलेकाहीँ यतै आएर यतै पनि सुत्ने गर्नुहुन्थ्यो कि कहिले सुत्ने गर्नुहुन्न थियो?
अह अह
र त्यो दिन राति आउनु भएन। अनि सासूले पनि
हेरचाह गरेन। थाहा उसले भन्छ आउँछ भनेर विश्वास राखेको थियो, आउँछ आउँछ भनेर।
अँ ए आस आउँछ होला नै भन्नु। हजुर हजुर।
हजुर, आउनु भएन।
तर आउनु भएन। बिहान 6 बजीतिर थाहा पाउनुभयो। प्रहरी चाहिँ कतिखेर आइपुगे, पुलिस चाहिँ?
ढिलो गरेर आयो। अनि के अरे यता धेरै मान्छे हेरेर गयो गयो गयो। अनि 8 बज्यो, अनि प्रहरी आयो, अनि कुकुर लिएर पनि आयो।
हजुर हजुर।
अनि पहिले
प्रहरी आएपछि मात्रै टाउको भेट्यो कि त्योभन्दा अगाडि भेटेको थियो टाउको?
अब यता हामीलाई आउन दिँदैन थियो, उता ढाट लागेको थियो, यता पनि घेरेको थियो।
अँ अँ अँ
अनि उताबाट सुनेको मैले, उता प्रहरी कुत्ता अरे गयो कुद्दै कुद्दै टाउकोनिर, अनि दुईटा पुलिस त्यहाँ ठार थियो।
अँ ए जस्तो त्यो कुकुरले टाउको पत्ता लगायो, त्योभन्दा अगाडि पत्ता लगाएको थिएन।
हजुर,
त्यो कुकुर कुद्दै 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 गएपछि बल्ल टाउको भेटियो।
थिएन पत्ता। अनि फेरि आयो कुकुर, अनि यता कोदालो थियो, अनि कोदालो निकाल्यो भने धेरै रगत लागेको थियो।
अँ ए अँ अँ कोदालोमा, त्यो फरुवामा अरू के के थियो अरू?
हजुर हजुर। अनि कुत्ता कुद्दै कुद्दै गयो, एउटा मान्छे छ के उसको चन्डुल भन्छ,
अँ अँ चन्डुल। अँ अँ
उसैको जिउमा सुँघ्न थाल्यो।
अँ अँ
अनि उसलाई सक भयो, हेरेपछि उसको जिउमा रगत रगत छ।
अँ ओ त्यो चन्डुल भन्नेको चाहिँ
हजुर, उसले भन्छ मैले मसँग यस्तो यस्तो भएको थियो, अरे मलाई भगाएको थियो ऊ मेरो ससुराबाले, यताबाट खेदालेको थियो भनेर, यहाँ नसुत चोरी हुन्छ भनेर, चोर छौ के।
के भएको थियो अरे? कसले? कहाँ भगाएको थियो? अँ ए त्यो चन्डुल भन्ने मान्छे चाहिँ यहाँ सुत्नु खोज्थ्यो।
अनि हजुर
अनि त्यहाँदेखि ससुराले चाहिँ यो त मेरो काम गर्ने ठाउँ हो, यहाँ मैले रिङहरू बनाएको छु होइन, यहाँ नसुत भनेर ससुराले चाहिँ यहाँ नआइज भनेको थियो।
हजुर हजुर।
अनि त्यो चन्डुल भन्ने मान्छेले चाहिँ के भनेछ अनि?
अब राति के भयो चन्डुललाई के भयो के भयो, अनि मेरो ससुराबालाई ऊ आफै भन्छ कुकुर गयो नि, अनि प्रहरीले पुछताछ गर्नु थाल्यो चन्डुललाई।
अँ अँ चन्डुललाई?
चन्डुलले भन्छ म यता मारे, ऊ कोदालो हुन्छ नि यताको उसै, हजुर ऊ त होइन पछाडिको, अनि यता मारे अनि ढल्कियो।
अँ अँ कोदालको धार। अँ ए पछाडिको टाउको, टाउको। अँ टाउकोले चाहिँ, टाउकोले हाने सुरुमा।
हजुर, ढल्किएपछि त कोदालोले काटिदियो, ऊ आफै भन्छ।
अँ अनि उसले आफै भन्यो।
हजुर,
ओ त्यो चन्डुल भन्ने मान्छेको घर चाहिँ कहाँ हो?
उसको घर छैन, आमा बुवा छैन, केही छैन, जोसुकै काम गर्छ उही खान दिन्छ,
ए
यसको कोही पनि छैन।
त्यो चन्डुल भन्ने मान्छे चाहिँ कति उमेर चाहिँ यसो विचार गर्दा कति वर्षको होला हेर्दाखेरि?
यसो 22-23 पुगिन्छ होला।
ए त्यो मान्छे चाहिँ यहाँ कहिले आएको थियो?
यसको जन्मै यहाँ भएको छ।
ए जन्मै यहीँ भयो। अनि
हजुर, यसको आमा बुवा बितिसकेपछि त ऊ लवारिस भयो नि।
अँ लाभारिसै भयो।
अनि हजुर, अह लवारिस भएपछि कुटाइ खाँदा यता उता यस्तो उस्तो उसको दिमाग खुस्किएको थियो,
बिहे गरेको थियो थिएन? ए ओ
अलिकति पागल जस्तो, यता घुम्थ्यो उता घुम्थ्यो।
अँ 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 अनि उसको जिउमा लुगामा खुनै खुन थियो?
हजुर, खुनै खुन्थ्यो, यहाँ यता पनि खुन्थ्यो, उसको लुगाभरि खुन्थ्यो।
अँ
अनि सबै लुगाहरू प्रहरी कस्यो अनि लग्यो।
अँ अँ त्यो त्यति बेलासम्म जब तपाईँहरूले यहाँ लासहरू देख्नुभयो होइन, तपाईँको बुवाको लास देख्नुभयो, मान्छेहरू भेला भयो, पुलिस आए होइन, जो पुलिस आउनुभन्दा अगाडि त्यो मान्छे चाहिँ कहाँ थियो?
हजुर हजुर।
चन्डुल भन्ने मान्छे चाहिँ
त्यो अनि यता ऊ सबै थोक गरेर आफ्नो लुगा धुँदै थियो।
घरमा?
अहाँ, उसको घरै छैन।
ए कहाँ लुगा धुँदै थियो?
ए यो खोलामा पुनीमा।
यो नहरमा?
हजुर, नहरमा लुगा धोएर अनि उता ऊ छ नि लारिदियो सुक्न।
उसले सुकाउँदै थियो। त्यहाँ यहाँ मान्छेहरू सबै भेला भइसक्यो, यहाँ मान्छे लास छ भन्ने कुरो सबै।
सुक्न। ऊ पहिले काम गरेको थियो, पहिले लुगा सुया रात राति हुँदा नै हुन्छ नि, अब बिहान हुन्छ भनेर पहिले नै लुगा सुगा धोएर।
राति नै? अँ अँ राति नै?
हजुर, ऊ गाछी छ नि चबुत्रा, उहाँ बसेको थियो।
अँ अँ अँ
म जस्तो लाग्छ कि के पनि गरेको छैन।
ओ, अनि बिहान त्यत्रो हल्ला खल्ला हुँदाखेरि त्यो मान्छे चाहिँ आएको आएन?
आयो आयो आफ हेरिरहेछ, केही भन्दैन।
आयो, हेरिरहेछ। उसले चाहिँ के भन्छ?
पुलिसले पुछ्छ अनि आफै बोल्छ,
अँ होइन, त्यो पुलिसले सोध्नुभन्दा पहिला, पुलिस आउनुभन्दा पहिला पनि ऊ
केही बोल्दैन थियो।
आएको थियो आउनु चाहिँ?
आउँथ्यो हेरेर आफ्नो लुगा नेरी जान्थ्यो, अनि पुलिसको गाडी हुन्छ नि उहाँ गएर उभिन्छ, अनि धरानबाट कुकुर आयो नि, अनि उसलाई सुँगे।
अँ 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 त्यो त्यति बेला जुन पुलिस आउँदाखेरि तपाईँहरूले देख्नुभयो नि त्यो चण्डुललाई, त्यो चण्डुलको जिउमा चाहिँ खुन थियो कि थिएन त्यतिखेर चाहिँ?
हजुर थियो।
ए, खुनै खुन थियो। तपाईँहरूलाई शङ्का लागेको थिएन यो मान्छेले नै मार्यो होला भन्ने?
अनि हामीले उसैलाई देखेन सर, हामीले देख्थ्यो भने त के थियो, लुगा लाग्थ्यो होइन, अनि छोपेको थियो, अनि उसलाई शङ्का लाग्यो नि त, अनि प्रहरीले हेऱ्यो कस्तो कस्तो भएको छ भनेर, अनि खोल्यो नि, जिउमा रगत रगत थियो, अनि उसका लुगा पहिलोको लुगा रगत थियो, यहाँ लुगा फ्यालेको थियो यहाँ, अनि कुकुरले पत्ता लगाएर त्यो पनि लुगा लग्यो।
अँ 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 त्यो पहिलाको लुगा चाहिँ कहाँ फालेछ? ए अँ उसकै लुगा रहेछ।
हजुर, उसकै लुगा थियो।
उसले के भन्थ्यो, मेरै लुगा भन्थ्यो? ओ मागो,
उसले सुरुमा बोले मैले यता मारे, अनि ढलक्क ढलियो, अनि कोदालोले काटिदिएको।
काटे भन्छ।
हजुर,
कस्तो मान्छे है त्यो, कस्तो।
अब कस्तो हेर्नु न।
दर्शकवृन्द, हामी यहाँ आइसकेपछि बल्ल यो कुरा थाहा पायौँ र हामीले अघिसम्म थाहा थिएन कि को हुन् हत्यारा भन्ने कुरा। र यहाँ आइसकेपछि चाहिँ जुन चण्डुल भन्ने व्यक्ति, उनको यहीँ जन्म भएको, उनको आमा बुवा बितिसकेको, दाजुभाइ दिदीबहिनी त होला नि त,
दिदी गयो पहिला।
दिदीले बिहे गरिसकेको, अरू कोही छैन।
हजुर, अरू कोही छैन त्यसको, कोही छैन।
अनि ऊ चाहिँ यहीँ यताउति नै अब जसकोमा खाना दिन्छ उसकोमा काम गर्ने, खाना खाने।
हजुर, जसकोमा काम गर्ने त्यहीँ खाने, कहिले उता सुत्ने कहिले घरि उता, पागलले के लाग्छ, कहीँ सुतिहाल्छ।
हजुर हजुर। अनि त्यसपछि हेर्नुहोस् दर्शकवृन्द, हामीले जुन घटनास्थलमा आइपुगेर जुन लास यहाँनिर थियो, जुन ज्ञानचन्द ऋषिदेवको, र उहाँले काम गर्ने ठाउँ यहीँ हो। र यहाँ चाहिँ यो अरूको जग्गा रहेछ, तैपनि यहाँ गरेर खानु, रिङहरू बनाउनु भनेर दिनुभएको रहेछ।
हजुर,
र काम गर्दै गर्दाखेरि उहाँ अब राति पनि आउने जाने गर्नुहुँदो रहेछ, अब आफ्नो सार सामानहरू हेर्नु पर्यो होइन। त्यसै बिचमा चाहिँ अर्को त्यो चन्द भन्ने के अरे चण्डुल भन्ने मान्छे चाहिँ यहाँ आएर बस्नु खोजेछ, यो मेरो ठाउँ हो, यहाँ नबस्नु भनेर पठाउनु खोज्दाखेरि चाहिँ जुन ज्ञानचन्द ऋषिदेवलाई जुन फरुवा कोदालो हुन्छ, कोदालोको पछाडिको भागले चाहिँ सुरुमा कहाँनिर हानेको अरे?
चण्डुल छातीमा।
सुरुमा छातीमा हान्यो, अनि त्यसपछि ऊ ढल्यो, तपाईँको ससुरा ढलिसकेपछि उसले कोदालोले काट्यो है
हजुर, ढलियो। हजुर, ढल्यो, काट्यो। हजुर,
घाँटीमै।
घाँटीमै।
घाँटीमै
दर्शकवृन्द, एकदमै बहिनीको कुरा सुन्दाखेरि होइन, यो जिउमा काँडा उम्रेर आउँछ, एकदमै डर पनि लागेर आउँछ यो कुराहरू सुन्दाखेरि। जुन हत्यारा चाहिँ यही गाउँमा जन्मेको एउटा सानो भाइ, 22-23 वर्षको मात्रै भन्नुभयो उहाँले होइन, र उक्त व्यक्तिलाई अहिले प्रहरीले लगिसकेको होला।
लगिसक्यो।
मेरो विचारमा उनै होला हत्यारा होइन।
हजुर, उही हो।
र यहाँनिर चाहिँ यस्तो किसिमको घटना घट्छ अथवा यस्तो यो हुन्छ, अप्रिय घटना घट्छ भन्ने उहाँहरू कसैले सोचेकै थिएन होइन।
हजुर, उही हो। कसैले मलाई सोचेको थिएन यस्तो हुन्छ भनेर, कसैले पनि सोचेको थिएन।
हजुर हजुर। तर यस्तो डरलाग्दो घटना घट्यो कि यहाँनिर कि हामी कल्पना पनि गर्न सक्दैनौँ। र अहिले भर्खरै मात्रै लासको सद्गत गरिसक्नुभयो तपाईँहरूले?
हजुर, आजै गएको छ, बिहान गएको, फर्केको छैन।
बिहान फर्केको छैनन् मान्छेहरू होइन। अहिले लास कहाँ लगे?
उता डुबेको छ नि बुढी नदी, बुढी खोला, अनि वहीमा गएको छ।
त्यहाँ लगे होइन।
हजुर, पोस्टमार्टम गर्यो उता धरानमा, अनि डुबेको बुढी खोलामा लगेको छ।
हजुर हजुर।
अहिले आएको छैन।
अहिलेसम्म मान्छेहरू आइपुगेको छैन, तपाईँहरू मात्रै हुनुहुन्छ घरमा होइन।
हजुर,
एकदमै डरलाग्दो घटना दर्शकवृन्द। यो ठाउँबाट तपाईँहरू माझ जुन ठाउँबाट म उभिएको छु यहाँनिर कुनै खुन यहाँ कालै देखिन्छ, अझै पनि झिँगाहरू भन्किरहेको छ। यहाँ भएको घटना रातिको घटना हो र बिहान थाहा पाए उक्त हत्यारालाई पनि थाहा छ कि मैले मान्छे मारेको छु, यहाँनिर मान्छे मरेको छ भन्ने कुरो उसलाई थाहा थियो।
थाहा थियो।
तपाईँहरू सबैजना आएर हेर्नुभयो, गाउँको छिमेकीहरू यताउति मान्छे सबैजना आएर हेरे, तर ऊ पनि आएर हेऱ्यो।
हेर। हजुर
उसले पुरै त्यो उसको शरीरमा लागेको खुनहरू छेक्यो होइन, अर्को कपडाले ढाकछोप गर्यो।
हजुर,
उसले बोलेन, केही बोल्दैन,
केही बोल्दैन, केही बोल्दैन सर, बोल्नुहुन्छ तपाईँ अनि मात्र ऊ बोल्छ, अनि केही बोल्दैन।
केही बोल्दैन।
तपाईँहरूलाई यही मान्छे पुलिस आउनुभन्दा अगाडि यही मान्छेले मार्यो होला भन्ने पनि शङ्का लागेन?
शङ्का लागेको थिएन, कसरी शङ्का लाग्नु?
ए, जब त्यो कुकुरले पत्ता लायो, सुँगेर त्यो मान्छेलाई सुँग्यो नि त, कुकुरलाई पत्ता लायो अनि चाहिँ उसले बोल्यो कि कसो?
हजुर हजुर। कुकुरले पत्ता लाग्यो अनि पुछ्यो किन त्यो हुन्छ भनेर कुत्ता लाग्यो, शङ्का लाग्छ नि। अनि त सोद्धाखेरि त ऊ आफै बोल्छ।
ए, त्यो कुकुरले जब सुँग्यो अनि सुँगेपछि त उसलाई डर भयो।
डर भयो,
अनि पुलिसले सोध्यो तिमी हो कि क्या हो भन्दाखेरि त्यहाँदेखि उसले भन्यो होला होइन, ए आफै भन्यो मैले नै मारेको भन्यो।
आफै भन्यो।
दर्शकबिन, यो घटना हामीले यहाँ आएर स्वयं उहाँको बुहारीले हामीलाई यो भन्दै गर्दाखेरि जुन चन्दु होइन उसको नाम चण्डुल भन्ने व्यक्ति अहिले भर्खरै मात्रै प्रहरीले पक्राउ गरिसकेको छ।
चण्डुल।
हामी यही कामना गर्छौँ उक्त हत्यारालाई कडाभन्दा कडा सजाय होस्। जसरी उसले चाहिँ यहाँनिर यसरी हत्या गरे कि यति तडपाई तडपाई हत्या गरे कि त्यो जुन कोदालोको पछाडिको भाग, फरुवाको भाग भनौँ न, यहाँ फरुवा भन्छन् होइन, त्यो फरुवाको पछाडिको भागले चाहिँ छातीमा प्रहार गरे।
हजुर।
अनि त्यसपछि ऋषिदेवजी यहाँ ढल्नुभयो। ढलिसकेपछि त्यसपछि त त्यो कोदालोको जुन धार हुन्छ त्यो धारले घाँटीमा प्रहार गर्दा चट्टै छिनेपछि त्यो टाउको चाहिँ उसले लुकाएको होइन, आखिर उता लगेर
उता लगेर फ्यालिदियो।
उसले नै भन्यो मैले नै
हजुर, उहिले भन्यो
लगेर उसले पुरेको रहेछ कि त्यतिकै फालेको रहेछ?
फ्यालिदिएको छ त्यत्तिकै।
ए, त्यतिकै बाहिरै थियो। ओ, भनेपछि उसले यो टाउको यो जिउ पनि लान सकेको भए त फाल्थ्यो होला, तर छोडिदियो, जिउ लान सकेन उसले छोडिदियो, टाउको चाहिँ लगेर फालिदियो।
धानको खेतमा फ्याल्थ्यो होला, सकेन अनि छोडिदिएको, सकेन। हजुर।